सबै उसले गर्ने एकदम हार्डवर्क छ कि उसको कलामा पनि, उसले जुन गर्छ
अर्डरहरू आउँछ अनि कुनै कुनै चाहिँ मैले आफैले मन परेर पनि गरिरहेको हुन्छु।
इन्फ्लुएन्सिङ, एकदम इन्सपायरिङ लाग्छ मलाई उहाँको आर्ट।
दिदीबहिनीहरू भन्दा नि अब साथीहरू जस्तै हो क्या हामी।
झगडा त भइहाल्छ, अलिअलि हुन्छ होइन, मनमुटाव भनेको सब।
दुईजना मध्ये को एकदमै रिसाई हुनुहुन्छ?
खै त्यो त
म त एकदम सोझो छु है, अब त्यो चाहिँ अब मेरो दिदी चाहिँ म पनि छल्छु कहिलेकाहीँ, मेरो दिदीहरू पनि छल्नुहुन्छ, त्यस्तै हो। आफूले आफूलाई ज्ञानी भन्दा कति रमाइलो लाग्दो रहेछ है। ज्ञानी मेरो दिदीको बोयफ्रेन्ड छ, बिहे नै हुन लाग्छ,
खै अब त्यस्तै भनौँ।
भनेपछि तपाईँ बहिनीको प्रगति देखेर खुसी हुनुभएको कि आफ्नै प्रगति हुन लागेर खुसी हुनुभएको?
छोडेर जानुहुन्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ। हजुर,
भोलि पर्सि गएर चाहिँ नि म आर्ट ग्यालरी खोल्ने मेरो सोच छ।
एउटा एउटा पाइलामा मैले जति पनि पाइला उचालेको छु त्यो त्यो टाइममा सबै हेरिदिनु भयो होइन अहिलेसम्म।
नमस्कार दर्शकवृन्द, स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। सदा चाहिँ म आज पनि एकदम विशेष अतिथिहरूको साथमा उपस्थित भएकी छु। उहाँहरू हुनुहुन्छ गायिका अनु शाक्य र अनु शाक्यको दिदी हुनुहुन्छ एलिजा शाक्य। एलिजा शाक्य हुनुहुन्छ एकदमै राम्रो चित्रकार, आर्टिस्ट हुनुहुन्छ र हामी चाहिँ आज उहाँहरूसँग दिदीबहिनीसँगै कुराकानी गर्न लागिरहेका छौँ। एकदमै रमाइलो अनि उहाँहरूको कला, उहाँहरूको प्रतिभाहरूको बारेमा कुराकानी गर्न लागिरहेकी छु। नमस्कार, स्वागत छ यहाँहरू दुवैजनालाई आइएमई मिडिया नेपालमा।
नमस्ते।
नमस्ते सबैजनालाई, तपाईँलाई।
सर्वप्रथम त म एलिजा शाक्यलाई सोध्न चाहन्छु, कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
अहिले त आरामै छु।
हजुर पनि आरामै हुनुहुन्छ होला।
आरामै छु म पनि। हजुर,
म एलिजा शाक्यलाई सोध्न चाहन्छु जो अनु शाक्यको दिदी हुनुहुन्छ होइन, उहाँ बहिनी अहिले भर्खरै मात्र द भोइस अफ नेपालबाट एलिमिनेट हुनुभएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
अब एलिमिनेट भएकोमा चाहिँ अलिअलि त दुःख त लागिहाल्छ होइन, तर पनि अब ठिकै छ। उता त्यतिसम्म गएर पनि उसले यति धेरै नाम चाहिँ नि कमाएको छ, त्यसको लागि चाहिँ एकदम खुसी छु म।
हजुर, पक्कै पनि अनु शाक्यको दिदी भनेर त चिनिसक्नु भएकै छ होइन, त्यसमाथि पनि तपाईँको आफ्नै चिनारी छ जो तपाईँ चित्रकार हुनुहुन्छ, यति राम्रो राम्रो चित्र कोर्नुहुन्छ जो कि दर्शकहरूले भिडियोमा देखिसक्नु भएको छ, जो कि एकदमै पत्याउनै गाह्रो, हातले बनाएको हो कि हुन्छ नि कम्प्युटरले बनाएको हो भनेर पत्याउनै गाह्रो, एकदमै राम्रो आर्ट गर्नुहुन्छ। आफ्नै चिनारी छ, तपाईँको आफ्नै पहिचान छ। त्यसमाथि अहिले तपाईँको बहिनी अनु शाक्यले पनि अनु शाक्यको दिदी भनेर चिनाएको छ होइन, कस्तो लाग्छ?
हजुर, एकदमै राम्रो महसुस भइरहेछ।
तपाईँले यति राम्रो आर्ट गर्नुहुन्छ होइन, कहिलेबाट आर्ट गर्नु सुरु गर्नुभएको थियो?
आर्ट चाहिँ नि मैले चाहिँ नि बच्चालेदेखि नै अलिअलि चाहिँ गर्थेँ, तर अहिले धेरै सिरियसली लागेको चाहिँ नि लगभग 4 वर्ष नै हुनु लागेको छ।
कस्तो आफैले आर्टहरू गरेर हुन्छ नि पसलहरू खोल्नु भएको छ या घरमै आर्ट गर्नुहुन्छ, कस्तो छ?
पसल चाहिँ नि मैले खोलेको छैन, मैले चाहिँ नि यहाँ घरबाटै म आर्ट गर्ने गर्छु।
हजुर, तपाईँलाई घरमै डिमान्ड आउँछ अनि घरमै गएर तपाईँले दिनुहुन्छ?
हजुर, त्यही हो, घरमै अब अर्डरहरू आउँछ। अनि कुनै कुनै चाहिँ नि मैले आफैले मन परेर पनि गरिरहेको हुन्छु।
हजुर, मलाई चाहिँ एकदमै आर्ट भनेपछि हुन्छ नि, आर्टको अ पनि आउँदैन, त्यस कारणले तपाईँले गरेको आर्टहरू देख्दा एकदमै अचम्म लाग्यो, एकदमै हुन्छ नि अमेजिङ लाग्यो, कसरी बनायो होला यस्तो राम्रो आर्ट, जो कि हेरेर तपाईँले आफ्नै बाबाको पनि चित्र कोर्नु भएको छ होइन, जो कि हेर्दाखेरि अचम्मै लाग्छ होइन। तपाईँको धेरै चित्रहरू छन्, एकदमै अचम्म लाग्ने, पत्याउनै गाह्रो हुने चित्रहरू छन् होइन। कसरी चाहिँ यस्तो कन्सेप्ट आउँछ, यस्तो चित्र बनाउँछु भनेर?
अब त्यो चाहिँ नि अब कस्तो भने कुनै कुनै चाहिँ नि चिजबाट चाहिँ राम्रो लागे पनि म गर्छु होइन। कुनै कुनै चिज चाहिँ नि आफ्नै कन्सेप्टबाट सोचेर आफ्नो इमेजिनेसन थ्रु पनि म गरिरहेको हुन्छु।
हजुर, म अनुजीलाई सोध्न चाहन्छु होइन, तपाईँलाई दिदीको आफ्नो कला त छँदैछ, तपाईँ यति राम्रो गाउनुहुन्छ होइन, यति राम्रो दमदार भोइस छ, एकदमै बोल्ड भोइस छ, दिदीको पनि एउटा कला छ होइन, जो उहाँ चित्र कोर्नुहुन्छ, जो एकदमै पत्याउनै गाह्रो खाले चित्र कोर्नु भएको छ, जो हामीलाई पनि हेर्दा अचम्म लागेको थियो। कस्तो लाग्छ दिदीको कला देख्दा तपाईँलाई?
कला देख्दाखेरि त्यही हो, अब राम्रो लाग्छ उसको होइन, सबै उसले गर्ने एकदम हार्डवर्क छ कि उसको कलामा पनि, उसले जुन गर्छ अनि त्यो हार्डवर्क डेडिकेसन देख्दाखेरि अब उस एकदमै मलाई म पनि ऊ इन्फ्लुएन्स चाहिँ हुन्छु कि, एकदम इन्फ्लुएन्सिङ, एकदम इन्सपायरिङ लाग्छ मलाई उहाँको आर्ट।
हजुर, तपाईँहरू घरमा प्रायः सबै कलाकार नै हुनुहुन्छ। अनु शाक्य त अब उहाँ एकदमै रकस्टार, उहाँ त सारा दर्शक श्रोताहरूले चिन्ने नै भइसक्नुभयो। दिदी पनि आर्ट गर्नुहुन्छ, मम्मी पनि त्यति राम्रो गीत गाउनुहुन्छ, बाबा पनि ज्वेलरी गर्नुहुन्छ होइन। सबैजना कलाकारै कलाकार हुनुहुन्छ। तपाईँहरूको माहौलै एकदमै रमाइलो रमणीय छ होइन। कस्तो लाग्छ तपाईँलाई आफ्नो पारिवारिक माहौल एकदमै मिलेको देख्दाखेरि कस्तो लाग्छ?
एकदम रमाइलो छ, सबैजना मिलेको छ, सबै कुराहरू सेयर भएर हुन्छ होइन। अब दिदीबहिनीहरू भन्दा नि अब साथीहरू जस्तै हो क्या हामी चाहिँ, साथीहरू जस्तै बोलेर हुन्छ, सबै कुरा सेयर भएर हुन्छ।
हजुर,
अनि एडभाइस दिनुपर्दा पनि सबैजनाको एडभाइसहरू लिन्छौँ हामी होइन। त्यही हो, सबै कुरा सेयर हुन्छ, त्यही रमाइलो लाग्छ।
तपाईँहरू त झट्ट हेर्दा दिदी बहिनी एकै खालको देखिनुहुन्छ, सायद मम्मीकै फोटोकपीहरू हुनुहुन्छ सबैजना, मम्मीकै फेसमा आउनुभएको सबैजना होइन। र दुईजना दिदीबहिनी आज हामीसँग हुनुहुन्छ। आज दुईजना दिदीबहिनीसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। तपाईँहरू सँगै बस्दा कतिको झगडा गर्नुहुन्छ?
झगडा त भइहाल्छ, अलिअलि हुन्छ होइन, मनमुटाव भनेको सबै ठाउँमा हुन्छ, तर मनमुटाव भए पनि एकैछिनको लागि मात्रै हुन्छ होइन, अलि झगडा हुन्छ, हामी कराउँछ पनि, तर त्यतिकै माया पनि गर्छ एकअर्कालाई, त्यही हो।
दुईजना मध्ये को एकदमै रिसाई हुनुहुन्छ?
खै त्यो त रिसाउने त छैन। अब अहिले चाहिँ केही अब थाकथुक पऱ्यो भने कि अब त्यो बिर्सिन्छ कि एकैछिनमा बिर्सेर बोलिहाल्छ कि। अब रिसाइरहेको छु अब बोल्दिनँ जस्तो मनमा हुन्छ, तर चाहिँ त्यो रिसाएकै बिर्सिन्छ कि, बिर्सेर अब बोलिरहेको हुन्छ, त्यस्तै हो।
हजुर, दुईजना मध्ये एकदमै हुन्छ नि ढाँट्ने छल्ने चाहिँ को हुनुहुन्छ?
ओहो, ढाँट्ने छल्ने, म त एकदम सोझो छु है, अब त्यो चाहिँ अब मेरो दिदी चाहिँ खै कस्तो छ थाहा भएन है मलाई। हजुर, ढाँट्ने छल्ने चाहिँ त्यस्तो त छैन, अब छल्ने त्यस्तो चाहिँ बेसी नै हुन्छ, म पनि छल्छु कहिलेकाहीँ, मेरो दिदीहरू पनि छल्नुहुन्छ, त्यस्तै हो।
भनेपछि दुवैजना एकदमै इमान्दारी ज्ञानी हुनुहुन्छ।
आफूले आफूलाई ज्ञानी भन्दा कति रमाइलो लाग्दो रहेछ है, ज्ञानी नै थिएँ।
दिदीबहिनीमा एकअर्कामा कस्तो कुराहरू चाहिँ सेयर गरागर गर्नुहुन्छ?
सबै कुरा सेयर हुन्छ एकदमै, अब मनमा जे जे छ सबै के, अब आज यो भयो, आज त्यो भयो, हिजो यो भएको थियो, अस्ति त्यो भएको थियो, आज अब म यो गर्न गइरहेको छु, मसँग यस्तो भयो, सबै कुरा सेयर हुन्छ, के पनि बाँकी हुँदैन हामीसँग चाहिँ।
हजुर, भनेपछि तपाईँले आज दिदीको गोप्य कुरा खोलिदिनुहोस्, दिदीको बोयफ्रेन्ड छ कि छैन?
मेरो दिदीको बोयफ्रेन्ड छ, बिहे नै हुन लागिसक्यो।
हो, भनेपछि त्यही भएर यति धेरै एक्साइटेड, यति धेरै खुसी, उहाँको मुहारमा अर्कै चमक यस कारणले आएको हो कि के हो?
खै अब त्यस्तै भनौँ।
एकदम।
हुन त अब ऊ पनि अहिले राम्रो गइरहेको छ, त्यसले पनि खुसी छु म, त्यही हो।
भनेपछि तपाईँ बहिनीको प्रगति देखेर खुसी हुनुभएको कि आफ्नै प्रगति हुन लागेर खुसी हुनुभएको?
अहिलेको लागि चाहिँ नि बहिनीको प्रगति देखेरै खुसी भइरहेको छु।
भनेपछि दिदीको पनि प्रगति हुन लागेको रहेछ होइन। तपाईँको आफ्नो प्रगति त छँदैछ, तपाईँ आफ्नो ठाउँमा खुसी हुनुहुन्छ होइन, अझै अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ, तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको दिदीको पनि प्रगति हुने वाला रहेछ। कस्तो लागिरहेको छ दिदीको प्रगति देख्दा?
मेरो दिदीको प्रगति होइन अब सबै ठाउँमा छ, आफ्नो कलामा पनि छ र आफ्नो लाइफमा पनि छ होइन। सधैँ सधैँ राम्रो गरेर जानु, मेरो साथ त जहिले पनि रहने रहेछ त दिदीले पनि मलाई जहिले पनि साथ दिने नै छ है। यो सबै कुराहरू सोच्दाखेरि चाहिँ अब एकदम खुसी लाग्छ कि नयाँ कुराहरू स्टार्ट गर्न लागेको छ। र एउटा कुरा चाहिँ अलिकति दुःख पनि लाग्छ कि मेरो दिदीहरू अब छोडेर जानुहुन्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ। हजुर,
भनेपछि दिदीको चाँडै नै बिहे हुँदैछ होइन। हामी यस कार्यक्रमबाटै दिदीलाई एकदमै वैवाहिक जीवनको एकदमै शुभकामना दिन चाहन्छौँ होइन। र यति राम्रो आर्ट पनि गर्नुहुन्छ, यही आर्ट देखेरै सायद पट्टाउनु भएको त होइन नि?
होइन, एक्चुली चाहिँ नि कस्तो भन्ने अब त्योभन्दा नि भएर चाहिँ नि मेरो अब जुन अब हुनुवाला हस्बेन्ड हुनुहुन्छ, उहाँ पनि आर्टिस्ट नै हो, आर्टिस्ट नै हुनुहुन्छ हजुर।
हजुर। ओहो, कस्तो एकदमै कम्बिनेसन मिलेको रहेछ, आर्टिस्ट आर्टिस्ट, चित्रकार चित्रकार मिलेर होइन अब घरजम गर्दै हुनुहुँदो रहेछ। तपाईँले विवाहपछि पनि आर्टलाई निरन्तरता दिने सोच गर्नुभएको छ कि अब यति नै हो, म सायद पछि गर्दिनँ होला, के भन्नुहुन्छ?
होइन, आर्ट भनेको चाहिँ नि मेरो लाइफ टाइमकै लागि एउटा गरिराख्ने कुरा हो। म चाहिँ नि सपोज अब भोलि पर्सि हुँदासम्म पनि म यही कन्टिन्यू गरिराखेको हुन्छु।
हजुर, अहिले त तपाईँले घरमै गरिरहेको छु, मैले बाहिर त्यसरी गरेर पसलहरू खोलेर बसेको छैन भन्नुभयो। पछिको दिनमा तपाईँले के सोच गर्नुभएको छ? आर्टको मैले फाल्टै पसल खोलेर म आर्टकै लागि बस्छु भनेर सोच गर्नुभएको छ या होइन म घरमै अब डिमान्डहरू आएमा गर्छु नत्र भने पसलहरू खोलेर बस्ने सोच छैन, के भन्नुहुन्छ?
त्यस्तो चाहिँ नि म मेरो आर्ट चाहिँ म सीमित राख्दिनँ। भोलि पर्सि गएर चाहिँ नि म आर्ट ग्यालरी खोल्ने मेरो सोच छ। अब भोलि पर्सि फ्युचरमा पनि योभन्दा राम्रै गरेर जाने चाहिँ सोच छ मेरो।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ होइन। तपाईँ आफ्नो दिदीलाई के भन्न चाहनुहुन्छ?
मेरो दिदीलाई त सर्वप्रथम एकदम धेरै धन्यवाद, यस्तो साह्रो सपोर्ट गर्नुभयो। जहिले पनि एउटा एउटा पाइलामा मैले जति पनि पाइला उचालेको छु त्यो त्यो टाइममा सबै हेरिदिनु भयो होइन। अहिलेसम्म पनि हेरिदिनु भएको छ र पछि पनि हेरिदिनुहुन्छ, त्यो त थाहै छ। र हुन्छ नि अब आगामी दिनहरूमा पनि राम्रो हुँदै जाओस्, तपाईँको राम्रो कामहरू पनि सक्सेस होस्, अनि त्यसपछि आफ्नो इच्छाहरू पुरा होस् भनेर चाहिँ विस गर्छु।
तपाईँलाई बहिनीले त धेरै नै राम्रो विस गरिसक्नुभयो, तपाईँ बहिनीलाई के विस गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
अब मेरो पनि त्यस्तै हो। अहिले जुन अहिले राम्रो भइरहेछ म्युजिकमा चाहिँ नि त्योभन्दा नि अझै बढी राम्रो गर्दै जाओस् होइन, अझै बढी राम्रो अब गीतहरू निकाल्न सकोस् उसले चाहिँ नि। अब त्यही हो, अब दिदी भएर चाहिँ नि अब बहिनीलाई त जहिले पनि राम्रै राम्रै होस्, राम्रै गरोस् भन्ने अब जहिले त अब भइहाल्छ होइन। अब योभन्दा नि अझै बढी प्रगति गर्दै जाओस्, अब योभन्दा बढी नाम कमाउन सकोस् उसले, अनि फ्युचरमा पनि उसले एकदमै आफ्नो म्युजिक फिल्डमा चाहिँ धेरै योगदान पुर्याउन सकोस् भन्ने चाहिँ नि म आशा गर्दैछु।